दर्शकवृन्द नमस्कार। स्थानीय तहको निर्वाचन विशेष कार्यक्रम गाउँका सिंहदरबारमा स्वागत छ। म पुष्पा केसी। सरकारले स्थानीय तहको निर्वाचन 2079 वैशाख 30 मा गर्ने मिति तय गरिसकेको छ। महानगर, उपमहानगर, नगरपालिका 293 वटा र 460 गाउँपालिका गरी 753 स्थानीय तहको निर्वाचन एकै चरणमा हुन लागेको हो। संघीयताको अभ्यास अन्तर्गत बनेका यी स्थानीय सरकारले आफ्नो पहिलो 5 वर्ष कार्यकाल पूरा गर्ने क्रममा छन्। गाउँमा सिंहदरबार पुर्याउने राजनीतिक दलहरूको योजना अनुरूप तीन तहको संघीयता कार्यान्वयनमा आएको हो। त्यसमा पनि संघीयताको जग स्थानीय सरकार हो। बितेको 5 वर्षमा संघीयताको जग कति बलियो भयो र यसलाई थप बलियो बनाउन के गर्नुपर्छ? नेपाल लाइभको विशेष कार्यक्रम गाउँका सिंहदरबारमा हामी यी विषयलाई केन्द्रमा राखेर बहस गर्नेछौँ। यसैगरी राम्रो काम गरेका स्थानीय सरकार र तिनको प्रमुख उपप्रमुखको अनुभव यस कार्यक्रम मार्फत आगामी नेतृत्व समक्ष पुर्याइनेछ। स्थानीय सरकारमा चुनिन चाहने नेतृत्वको योजना, सपना र दृष्टिकोण समेत यस कार्यक्रम मार्फत सार्वजनिक गरिनेछ। साथै कार्यक्रममा स्थानीय तहको निर्वाचन सम्बन्धी गतिविधि समेत हामी समेट्नेछौँ। सरकारले वैशाख 30 गते स्थानीय तह निर्वाचन घोषणा गरेपछि बितेका 5 वर्षको लेखाजोखा सुरु भएको छ। हिजो गाविस तथा नगरपालिकाको रूपमा रहेका स्थानीय निकायलाई अधिकार सम्पन्न नयाँ संरचनामा बदल्ने गाउँपालिका, नगरपालिका तथा विशेष संरक्षित क्षेत्रका संख्या तथा सिमाना निर्धारण आयोगको अध्यक्ष थिए बालानन्द पौडेल। अहिले स्थानीय तहसँगै निकट रहेर काम गरिरहेको राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको नेतृत्व उनले गरिरहेका छन्। पौडेलले नेपालका स्थानीय सरकारलाई संसारकै एउटा नमुनाका रूपमा लिन सकिने बताएका छन्।
अब यस्तो छ, हामीले पुनर्संरचना गर्दाखेरि उनीहरूलाई के अधिकार दिएको छ, के जिम्मा दिएको छ भन्ने नै आधार हो, हैन। त्यसको मर्म भनेको पनि उनीहरूलाई दिएको जिम्मा पुरा गर्ने हिसाबले नै हेर्नुपर्ने, परिभाषित गर्नुपर्ने हुन्छ होला। अब कामको हिसाबले हेर्दाखेरि चाहिँ स्थानीय सरकारहरूलाई प्रशस्त जिम्मेवारी दिएको छ है। अनुसूची 8, अनुसूची 9 हेऱ्यौँ भने जिम्माको हिसाबले चाहिँ एकदमै भनौँ न संसारकै एउटा नमुनाको रूपमा लिन सकिन्छ नेपालका स्थानीय सरकारहरूलाई। 12 कक्षासम्मको शिक्षा नै दिएछ भनेपछि ज्यादै ठुलो जिम्मेवारी हो। र त्यो काममा यति धेरै समष्टिकरण भएको हिसाबले हामीले संरचनालाई पनि समष्टिकरण गर्नुपर्छ, नत्र भने त्यसले राम्रोसँग त्यो सेवा प्रवाह गर्न सक्दैन भन्ने त्यतिखेरको हाम्रो एकदमै सार्वजनिक हिसाबले हामीले भनेको र हामीले घोषित हिसाबले आयोगले भनेको विषय थियो। तर त्यहाँनिर अलिकति त्यतिखेर पनि आयोगले भनौँ न एउटा सहमति, सबैलाई सहमतिमा ल्याउनको लागि त्यो समष्टिकरणमा केही कम्प्रोमाइज गर्नु परेको अवस्था थियो र त्यो हामीले सार्वजनिक रूपमा भनि नै सकेका छौँ। त्यतिखेर आयोगको तर्फबाट ती विचारहरू अभिव्यक्त भइ नै सकेका कुराहरू हुन्। त्यसैले सङ्ख्या अलिकति धेरै भयो, जसले गर्दाखेरि त्यसको त्यो आर्थिक पाटो होइन र त्यसले आफ्नो क्षमतालाई तदनुकूल क्षमतावान बनाउने विषयहरूलाई अलिकति कम्प्रोमाइज गर्नुपर्ने स्थिति चाहिँ त्यहाँनिर पनि भएको छ संरचना बनाउँदैखेरि। अब संरचना बन्यो, चुनाव पनि भयो, राजनीतिक नेतृत्व प्राप्त गर्यो, भनौँ न एक हिसाबले धेरै ठुलो उपलब्धि भयो नेपालमा। र संविधान यति कडा संविधान हो नेपालको, किनकि यसले हरेक कुराको टाइमलाइन संविधानले नै तोकिदिएको छ। जस्तो मैले अध्यक्षता गरेको अघिल्लो आयोगको गठन 6 महिनाभित्र हुनुपर्छ भनेर त्यसैले संविधानले भनिदिएको थियो। त्यो 6 महिनाभित्र गरेन भने संविधानको बरखिलाफ हुन्थ्यो, होइन। अनि त्यो आयोग गठन भएको मितिले 1 वर्षभित्र उसले प्रतिवेदन दिनु पर्थ्यो, सङ्ख्या र सिमाना निर्धारण गरिसक्नु पर्थ्यो। भनेपछि त्यो 1 वर्षभित्र गर्नुपर्ने बाध्यता थियो। त्यसैले यस्तो परिस्थितिमा पनि यी कुराहरू कार्यान्वयन भए ज्यादै भनौँ न त्यो चाहिँ प्रशंसनीय विषयहरू हुन्। यस्ता थुप्रै जस्तो कानुन बनाइसक्नुपर्ने विषयहरू, संविधान सभा बाजिएका थुप्रै कामहरू भए। र अब स्थानीय तहमा चाहिँ निर्वाचित जनप्रतिनिधिहरू आइसके पछाडि स्थानीय सरकारहरूमा एक किसिमको उत्साह त्यसले ल्यायो। तर काम सुरु गर्दा चाहिँ उहाँहरूलाई कस्तो थियो भने, म त त्यतिखेर भनौँ न फ्रिलान्सरको हिसाबले म बाहिर नै थिएँ र कैयौँ पालिकाहरूसँग एकदम नजिकको उसमा चाहिँ मैले हेर्ने मौका पाएँ। एकदमै शून्यबाट सुरु गरे जस्तै थियो। हामीले यसो हेर्दाखेरि साबिकको गाउँ विकास समितिहरू काम गरेको अनुभव छ भन्ने हिसाबले चाहिँ त्यो खालको थियो, तर त्यसले धेरै सघाएन।
हुन त अब साबिकको गाउँ विकास समितिमा काम गरेका गाउँ विकासका सचिवहरूलाई लिएर काम सुरु गरे हो, होइन। केही आदेशहरूबाट चाहिँ कर्मचारीहरूको बन्दोबस्त गर्ने र उनीहरूका चाहिँ प्रशासनिक जटिलताहरूलाई फुकाइदिने कुरा नेपाल सरकारले गरेको थियो। अर्गानिक ल बनिसकेको पनि थिएन, होइन, स्थानीय सरकार सञ्चालन ऐन। त्यो हिसाबले चाहिँ कामहरू सुरु गर्ने प्रक्रिया भयो। र अब त्यो जुन परिस्थितिबाट सुरु गर्नुभयो त्योबाट हेर्दाखेरि उहाँले जे गर्नुभयो त्यसलाई म चाहिँ प्रशंसा नै गर्छु है। किनभने उहाँहरूले कानुनी पूर्वाधारहरू बनाउनु पर्ने थियो, संरचनागत पूर्वाधारहरू बनाउनु पर्ने थियो, प्रक्रियागत पूर्वाधारहरू बनाउनु पर्ने थियो, होइन। अनि अब मान्छेको भनौँ न अपेक्षाहरू धेरै थिए, होइन, त्यसलाई व्यवस्थापन गर्ने हिसाबले जानुपर्ने थियो र आर्थिक पूर्वाधारहरू बनाउनु पर्ने थियो। यी सबै हिसाबले हेर्दाखेरि चाहिँ उहाँहरूको काम चाहिँ निकै नै धेरै थियो। अब त्यो परिस्थितिमा उहाँहरूले काम जसरी थाल्नुभयो त्यो चाहिँ ठिकै गर्नुभयो भन्न चाहन्छु म। किनभने कर्मचारी नहुँदा कैयौँ ठाउँमा वार्ड अध्यक्षले सुरुका दिनमा आफैले सिफारिसहरू लेख्ने, त्यसलाई प्रमाणित गरेर दिने गरेको थुप्रै उदाहरणहरू छ है। किन कर्मचारीको व्यवस्था नै भएको थिएन, होइन। त्यो चाहिँ राम्रो पाटो छ। अब उहाँहरूलाई चाहिँ भनौँ न कानुन बनाउने पनि ज्ञान थिएन। उहाँहरू त विधायकै हो नि, उहाँले बनाएको कानुन त्यही पालिकाभित्र लागू हुन्छ। त्यो पालिकाका जनता त उहाँहरूले बनाएको कानुनबाट शासित हुनुहुन्छ नि, होइन। भनेपछि त्यति महत्त्वपूर्ण विषय थियो त्यो। अब सङ्घ सरकारले पनि कतिपय भनौँ न त्यसको नमुना कानुनहरू ड्राफ्ट गरिदिने, होइन, त्यसरी पनि सघायो। कतिपय विज्ञहरूलाई इन्गेज गराउने, होइन, त्यो हिसाबले पनि सघायो। र मलाई लाग्छ अधिकांश स्थानीय सरकारहरूले चाहिँ ठिकै हिसाबले काम गर्नुभयो। र धेरै पूर्वाधारहरू आज हामी फर्केर हेऱ्यौँ भने 50-60वटा कानुन प्राय प्राय स्थानीय सरकारहरूले बनाएको देखिन्छ, होइन। आफ्नो भवनको बन्दोबस्त गरेको देखिन्छ, कार्य प्रक्रियाहरूलाई परिभाषित गरेको देखिन्छ।
पौडेलले नेपाली जनताको अपेक्षा उनीहरूको जीवनस्तरमा सुधार आउनेमा पनि भएको भन्दै सुरुमा योजना र बजेट निर्माणको कौशल उनीहरूसँग नभएको बताए। संघले स्थानीय सरकारहरूलाई योजनाको प्राथमिकीकरण गर्न सघाउनु पर्नेमा उनको जोड छ। साथै संघ सरकारले राष्ट्रिय मानकहरू मार्फत सघाउनु पर्ने पौडेलको भनाइ छ।
अब आर्थिक हिसाबले किनभने भनौँ न नेपाली जनताहरूको अपेक्षा चाहिँ उनीहरूको जीवनस्तरमा सुधार आओस्, होइन, सेवा प्रवाह चाहिँ चुस्त बनोस्, सहज बनोस्, सरल बनोस् भन्ने उहाँहरूको अपेक्षा हो। अब त्यो पाटोमा के भयो होला भनेर हेर्दाखेरि अब उहाँहरूसँग एउटा चाहिँ के देखिन्छ भने योजना र बजेट निर्माणको जुन कौशल हो त्यो अनुभव थिएन उहाँहरूसँग। वास्तवमा नेपाल सरकारसँग त करिब करिब 71-72 वर्षको योजना र बजेटको अनुभव छ, होइन। त्यो ज्ञान र त्यो सिपलाई चाहिँ त्यो पालिका तहमा, स्थानीय सरकारको तहमा चाहिँ हस्तान्तरण गर्ने कुरा चाहिँ ज्यादै महत्त्वपूर्ण छ। र त्यो जुन रूपमा हुनुपर्थ्यो त्यो रूपमा भएन कि भन्ने त्यो गुनासोहरू छ है। सङ्घ सरकारले त्यहाँनिर चाहिँ अलिकति सघाउनु पर्ने देखिन्छ। अब अर्को चाहिँ उहाँहरूलाई प्राथमिकरण गर्नलाई पनि सघाउनु पर्ने हुन्छ। प्राथमिकरण गर्नलाई सघाउने भनेको चाहिँ सङ्घ सरकारले राष्ट्रिय मानकहरू मार्फत सघाउनु पर्ने हुन्छ, होइन। तपाईँको योजना भनेको त पूर्वानुमान हो र प्राथमिकरण हो, होइन। त्यो पूर्वानुमान गर्ने कौशल उहाँहरूलाई दिनु पर्यो र कैयौँ कुरा पूर्वानुमान योग्य पनि बनाइदिनु पर्यो। जस्तो भनौँ न, अहिले म जुन आयोगमा छु, राष्ट्रिय प्राकृतिक स्रोत वित्त आयोग, यसले ट्रान्सफर गर्ने कुराहरू फ्रिक्वेन्टली चेन्ज गर्नु भएन, होइन। त्यो त्यहाँ पनि पूर्वानुमान योग्यता चाहियो, प्रेडिक्टेबिलिटी चाहियो, ताकि उहाँहरूलाई प्लानिङ गर्नलाई सजिलो होस्, होइन। हो, मतलब हाम्रो पनि भूमिका छ, आयोगले पनि उहाँहरूको त्यो योजना र बजेटको प्रक्रियालाई चाहिँ सघाउनको लागि त्यो पूर्वानुमान योग्यतालाई सुनिश्चित गर्ने कुरा चाहिँ ज्यादै महत्त्वपूर्ण छ। र अर्को चाहिँ प्राथमिकरण गर्नलाई सघाउने विषय, उहाँहरूका आफ्ना स्थानीय तहका प्राथमिकताहरू आफ्नो आफ्नो होलान्, त्यो उहाँहरूले नै गर्नुहुन्छ, उहाँहरूले जान्नुहुन्छ। तर राष्ट्रिय हिसाबले एउटा भनौँ न मानक निर्धारण गर्नुपर्ने परिस्थितिमा त सङ्घ सरकारले तोकिदिनुपर्ने हुन्छ, हैन? जस्तो भनौँ न, अब हामीले 12 कक्षासम्मको शिक्षा चाहिँ स्थानीय सरकारलाई दियौँ, हैन, संविधान मार्फत। अब 12 कक्षा पास गरेको बच्चाको सिकाइ उपलब्धि कुन तहको हुनुपर्छ भन्ने कुरा त्यो हरेक स्थानीय सरकारले भन्न मिल्दैन, त्यो चाहिँ सङ्घ सरकारले भनिदिनुपर्छ। र त्यो मानकको आधारमा हरेक पालिकाले त्यो मानकमा पुग्ने प्रयास गर्नुपर्छ। उनीहरूको लागि त्यो प्राथमिकरणको आधार बन्छ। आफ्नो बजेट बनाउँदै गर्दा, आफ्नो योजना बनाउँदै गर्दा हो, त्यो हिसाबले उहाँहरूलाई चाहिँ प्रोत्साहित गर्ने र पथ प्रदर्शन गर्ने काम चाहिँ सङ्घ सरकारले गर्नुपर्ने हुन्छ। र त्यो पाटोमा चाहिँ अलिकति सङ्घ सरकारलाई पनि प्रोत्साहित गर्नुपर्ने भएको छ, किनभने मानकहरू निर्धारण गर्ने कुरामा अलिक प्राथमिकतामा परेन कि। जस्तो आयोगमै हामीले काम गर्दै गर्दाखेरि पनि हामीले खर्चको आवश्यकता निकाल्नको लागि, विभिन्न सङ्घीय इकाइहरूको खर्चको आवश्यकता निकाल्नको लागि त्यो मानक नै हाम्रो आधार हो। जहाँ मानक तोकिएको छैन त्यहाँ हामीले त्यो खर्च निकाल्न चाहिँ गाह्रो पर्छ। जहाँ मानक हामीले उपलब्धि त्यो प्राप्त गर्न नसक्ने हिसाबले मानक तोकिएको छ त्यो पनि हाम्रो लागि व्यवहारिक नहुन सक्छ, किनभने त्यो आधारमा हामी साधन स्रोतहरूको विन्यास गर्न सक्दैनौँ। त्यसैले भनौँ न स्थानीय सरकारको दक्षता अदक्षतासँग सङ्घ सरकारले गरिदिनुपर्ने कुराहरू भए कि भएनन् भन्ने कुरा पनि त्यतिकै महत्त्वपूर्ण हुन्छ, हैन? उसँग भएका ज्ञान सिपहरू ट्रान्सफर गर्ने र उसले तोकिदिनुपर्ने मानकहरू तोकिदिने, जसले गर्दा उनीहरूको योजनालाई प्राथमिकरण गर्नको लागि चाहिँ त्यसले सघाउँछ। हो, त्यो पाटोमा चाहिँ अलिकति काम गर्नुपर्ने देखिन्छ। र अब कार्यान्वयनको तहमा हेर्दाखेरि मलाई लाग्छ करिब करिब 20 देखि 25% पालिकाहरू चाहिँ उत्कृष्ट छन्, हैन? 10% जति पालिकाहरू चाहिँ निम्न अवस्थामा छन्, जुन भनौँ न त्यो एक्सपेक्टै गर्न सकिँदैन, हैन? तपाईँको भनौँ न 9-10 महिनासम्म बजेट पास गरेका छैन, सभा पनि बस्दैन, हैन? त्यो चाहिँ त असाध्यै भनौँ न त्यहाँ हस्तक्षेपकारी भूमिका खेल्नुपर्ने प्रदेशले सङ्घले पनि हुनसक्छ। हामीले आयोगको तर्फबाट पनि उहाँहरूलाई त्यो कुराहरू नगर्नलाई हामीले उहाँहरूलाई प्रोत्साहित गरिरहेछौँ। र बाँकी चाहिँ राम्रो गर्न खोजिरहनु भएको र सुधार पनि गर्दै गएको एभरेज उसमा हुनुहुन्छ। त्यसैले अब चाहिँ भनौँ न यो 5 वर्ष पुरा हुँदैछ, त्यसै यही सन्दर्भमा भनौँ न यो स्थानीय सरकारको अवस्था के भयो होला भन्ने हिसाबले यहाँको प्रश्न चाहिँ त्यतातिर लक्षित हुनसक्छ। र यो 5 वर्ष चाहिँ पूर्वाधार बनाउने कुरामा कानुनी पूर्वाधार, प्रक्रियागत पूर्वाधार, होइन, योजनाको पूर्वाधार, बजेटिङको पूर्वाधार, होइन, यस्तै विषयहरूमा बित्यो उहाँहरूको। र त्यो पनि के भयो भन्दाखेरि वास्तवमा हामीले भनौँ न मैले व्यक्तिगत हिसाबले पनि कतिपय लिटरेचरहरू मार्फत पनि हामीले त्यतिखेर अनुरोध के गरेका थियौँ भन्दाखेरि हामी एकात्मक व्यवस्थाबाट सङ्घीय व्यवस्थामा हामी फड्को मार्दैछौँ, ठुलो डिपार्चर हो यो। त्यसैले हामीसँग एउटा यो भनौँ न यो ट्रान्जिसनलाई व्यवस्थापन गर्ने एउटा योजना हुनुपर्छ, ट्रान्जिसन म्यानेजमेन्ट प्लान हुनुपर्छ र यो बनाऊँ भन्ने हिसाबले कैयौँ कुरा त संविधानले तोकिदिएको छ, त्यो त संविधानले भनेकै डेडलाइनमा त्यही अनुसार गर्नु पर्यो। कैयौँ प्रक्रियागत कुराहरू, होइन, व्यवस्थापनका कुराहरू को सन्दर्भमा चाहिँ एउटा सङ्क्रमण कार्ययोजना बनाऊँ भन्ने थियो, त्यो चाहिँ बनेन, अब विविध कारणले बनेन होला। त्यसैले सङ्क्रमण कार्ययोजना नभइकन त्यो सङ्क्रमणलाई पार गर्ने हिसाबले जे जति कुरा भए त्यो चाहिँ वास्तवमा हामी उत्साहित नै हुनुपर्ने कुराहरू भएको छन्, होइन। त्यो भएको भए हामी त्यो सङ्क्रमण योजनामा यो कुरा भनेका थियौँ, यति गर्न सक्यौँ, यति गर्न सकेनौँ भनेर आज हामी यो कुरा गर्दै गर्दा त्यसलाई आधार टेकेर केही कुराहरू गर्न सक्थ्यौँ होला, केही कुरा भन्न सक्थ्यौँ होला, त्यो अवसर चाहिँ भएन। र त्यो सङ्क्रमण योजना नबनेको कारणले त्यसको चाहिँ सिक्वेन्सिङको बारेमा पनि हामीले भनौँ ठिक गऱ्यौँ कि बेठिक गऱ्यौँ, ए पहिला यो गरे भए हुने रहेछ, होइन, पहिला त्यो गर्नुपर्ने रहेछ भन्ने कुराहरू पनि होला। अर्को चाहिँ टाइमिङको कुराहरू, होइन, यो दुइटै हिसाबले चाहिँ त्यो योजनाले सघाउँथ्यो। तर त्यो नभए पनि हामीले जे जति गऱ्यौँ यो कुरा चाहिँ म चाहिँ उत्साहित छु।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
मार्बल।
दर्शकवृन्द, आजलाई नेपाल लाइभको स्थानीय तहको निर्वाचन विशेष कार्यक्रम गाउँका सिंहदरबार यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।